साथीहरू यहाँ यस्तो छ, गाई नै गाई। हजुर त्यहाँ दुध दुहुने प्रक्रिया त्यसरी दुध आउँछ हेर साथीहरू। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा। आजको भ्लग तपाईँको गाउँबाट सुरु हुँदैछ। माथि घर भयो होइन, त्यहाँबाट हिँड्दै आइरहेको छु म। यहाँ टक्क अब वाकमा जानु पऱ्यो भनेर आइरहेको छु म। अब यहाँबाट हिँडौँ है, 45 मिनट कुद्नुपर्छ रोडा पुगेपछि। अनि एकछिनमा भेटौँ तपाईँहरूलाई। कपाल काटेँ, कपालै नमिले नमिले जस्तो लागिरहेको यार। के आउँछ भन्दाखेरि यता कुद्न जाउँ कि यता कुद्न जाउँ भनेर। यो दसैँ तिहार लागिसक्यो, गाउँमा फेरि कुकुरहरूको यति भिड यति भिड हेर्नु, यहाँनिर सुतिरह, उता सुतिरह, ऊ एउटा छ। Look at the scene यार, लुक एट the scene, के यस्तो सिन हेर्दै मर्निङ वाक गर्न पाए पो रमाइलो त। वाक पनि सकिसक्यो होइन। अनि हातमा यो क्यान देख्न सक्नुहुन्छ नि। अब क्यानमा चाहिँ म कहाँ जान थालेँ भन्दाखेरि अब दुध लिन जान थालेको। यहाँ माथि अच्युत दाईको घरमा अहिले गाई दुइरहेको देखाएको थिएँ मैले। अब दुध लिन जाँदैछु। केही गरी दुइसक्नु भएको रहेछ भने चाहिँ यत्तिकै हालिदिनु पर्छ। तपाईँहरूलाई म प्रोसेस देखाउँछु, how the milk come, how the milk come. त्यहाँ दुइरहनु भयो हाम्रो अच्युत दाईले त्यहाँनिर व्यापक दाई दुध चाहियो अरे भन्ने कुरा आएको छ। हजुर साथीहरू यहाँ यस्तो छ, गाई नै गाई। हजुर त्यहाँ दुध दुहुने प्रक्रिया त्यसरी दुध आउँछ हेर साथीहरू। ट्याक्क लगायो। हाम्रो अझ दाई गाउँको खतरा मान्छे हो, त्यहाँ गाई मात्रै होइन कुखुरा पनि व्यापक।
बच्चाभरि बसेका
यहाँ हेर्नु कति छ यहाँ कुखुराको पुरै खानी छ साथीहरू। तपाईँहरूलाई यदि चाहियो भने बाबा भिजा भिजा ए भिजा आमा ल ऊ यिनीहरूलाई उल्लु गरेपछि चाहिँ सिउर घुमाउने छ नि।
केही गर्दैन। अँ
उडु सबले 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 यिनीहरू कसरी बुझे यस्तो कुरा चाहिँ
है, यिनीहरू नि इतिहासकर्ता हो नि त। कस्तो मसँग हल्लाउँछ टाउको, टाउको हल्लाउँछ। त्यही बेला खिच्यो भने हल्लाकै भएर रङ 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 आयो, फुल जस्तो आइरहन्छ क्या।
खिचिरहेको मैले। ल ल ल ल यिनीहरूको तपाईँले मुखमा चुच्चो चाहिँ छैन, तपाईँले चुच्चो चाहिँ छैन किन भनेर सोध्नुहुन्छ भन्नुहुन्छ नि।
मजा सबै मुसारे हो नि त, यहाँ ठुङ्गेर
यो चाहिँ भाँचिया, यो चाहिँ उ गर्छ भनेर हो किन, किन अन्डा फुट्छ भनेर हो किन?
काटे हुन्छ अनि जुदा जुद गरेर ठुङ्छ, एउटा ठुङ्गेर रगत निकालेर त्यो माउलाई ठुङ्गेरै मारिदिन्छ।
अनि व्यापक छ साथीहरू, गाउँतिर त व्यापकै छ। लम्बा ढाक्ने यिनीहरू।
अब म सकिने हालिदिइहाल्छु नि तिमीलाई।
यहाँ चाहिँ तपाईँहरूको दानै दाना कुखुरालाई हाल्नलाई। यहाँ चाहिँ के हो?
ल यो स्टोर हो,
यहाँ चाहिँ तिनीहरूले बनाएको पाएको अन्डा हो, दिएको अन्डा हो सबै हो।
हो हो हो।
आम्मामामामा
अब एक गोदाम यहाँ अब यता लाग्छ आज दिनभरिको गोदाम।
ओहो,
यहाँ फाइन राखिदिएको छ केलाउनेलाई, गर्मी नआओस्, रातिलाई बत्ती बल्छ, कोही मुसाले खान्छन्, कोही बत्ती बल्छन्।
फ्यान खोल्यो सबैहरू, बत्ती खोल्यो खोलेर है। अन्डा अहिले देखाएको कुखुराहरूले यत्रो पाउँदैछ अन्डा यहीँ, अन्डै अन्डा
यस्तो गर्छन्, यहाँ झार खोलिदिने। अब
यसो हेर्नु, अन्डा हेर्नु यहाँ लोकल अन्डा, कुखुरा पनि ट्याक्क ट्याक्क है। यहाँ रमाइलो रहेछ साथीहरू होइन। टाइम पनि 9 बजिसकेको छ। अब चाहिँ ट्याक्क लाएर नुहाउने बेला भएको छ। लुगा सुगा लिकौँ अनि त्यहाँबाट नुहाउनु जानुपर्ने हुन्छ। नुहाइ धुवाइ गरेर आएर आइस भेटौँला। यो क्यामेरा पनि कस्तो के हो के हो, क्वालिटी अलिक घट्दै डिग्रेड हुँदै गएको छ यार। साथीहरू फाइनली नुहाइ धुवाइ नै गरिसकेँ, रेडी, सर्ट, नयाँ प्यान्ट, नयाँ जुत्ता, पुरै रेडी, पुरै ready. We are ready guys. I'm also ready भन न,
I'm also ready.
अलिक बेसी न।
I am also ready.
I'm also ready भन, I'm ready भन न,
I'm ready.
ल I'm ready भन न,
I'm ready.
ल
Hello guys. Hello guys.
Hello guys। अनि आज दसैँ हो,
आज दसैँ हो, आज हामी मामा घर जाने हो।
टिका लाउने हो।
या टिका ल्याएर मामा घर जाने हो। या रातभरि पानी परेको छ गाइस।
हो है हो है हो है भाइ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
कहाँपट्टि?
साथीहरू अब चाहिँ टिका यहाँ सुरु बेला भइसकेको छ। सुरुवातमा भुराबाट सुरु टिका हान्ने भयो।
दसैँ सुरु भइसक्यो होइन, अब हामी चाहिँ यहाँ टिका लाउने कार्यक्रमतिर छौँ।
ज्ञानी छ भने त कस्तो ज्ञानी छ है, कस्तो ज्ञानी हो छोरी त, छोरीलाई सबै थाहा छ नि त।
यहाँ त यस्तो भइरहेछ यहाँ कि के हो अरे,
राम्रोसँग बोलिफोटो
खिच न अब फोटोमा पनि थाहा होस् म भ्लगर रहेछ है एउटा भनेर।
डोमर लगाइदिनु पऱ्यो छोरीलाई, ए तिमीले डोमर लगाइदिनु पऱ्यो छोरीलाई, छोरी दिएन
बुझ्ने तिमीहरूले बुझ्दैनौ कि साथीहरू? अब यो टिका लाउँदाखेरि कति खिच्नु होइन, टिका सिका लगाइसकेपछि तपाईँहरूलाई भेटौँला होइन।
लगाइदिने हो कि जमरा एउटा छोरीलाई। ए
के हो आज म गोरो गोरो देखाएको छु त यार, किन हो?
कति नामको हेर त।
साथीहरू फाइनली दसैँ ससैँ पनि सकिसक्यो, टिका सिका नि हामीले लगाइसकेको छौँ, फोटोसोटो खिचेका छौँ। मैले चाहिँ त्यो जुत्ता हाल्दै एउटा भाग त्यहाँभित्र हेर, त्यो हरियो खालको। अनि हामी चाहिँ यहाँ जुत्ता म फेर्छेँ, मैले चाहिँ अब त्यसले त्यहाँ फेर्छ। अब भात खान जानुपर्छ, भोक लागिसक्यो। त्यो आम्दानी भयो बाबु, ओइ कति भयो आम्दानी मात्र? अब मा घर कहिले जाने? मा घर होइन, मा घरमा त एकजना टिका लगाएर हजार दिने हो होइन? कति 500 गाइस मा घर रहेछौ र टिका लाउन कति दिएको थियो? कति दिएको थियो? कति दिएको भन्न? साथीहरू लुगा सुगा फुकालेको छु होइन, किन भन्दाखेरि लुगा रातो रातो हुन थाले, तनाव प्रेसर आएको छु म। अब खाना खानु पर्ने हुन्छ, खाना खाने बेला यहाँ छ यो सर पनि हुनुहुन्छ यहाँ, सर हाम्रो सुबिके सर, सुबिके सर खोइ खोइ भनेर मलाई धेरै मान्छे सोधिरहेको थिएँ, सुबिके सर यही हुनुहुन्छ है, बोल्दै बोल्नु न ऊ लाटा जस्तो हुनुहुन्छ अहिले अलि। ल खाउँ ल, ल ल चाँडो चाँडो भात हालौँ साथीहरू, भात सात खाउँ, मासु भात खाउँ न, मासु भात खाउँ भेटौँ ल। त्यो उ खाउँ न। खाइसकेँ, दसैँ छ, रमाइलो छ, यी बुढाबुढीहरू छन् यहीँ, हाम्रो साम्बाबी डन छ यहीँ, साम्बाबी डन आउन टिभीमा म के मेरो भिडियो के भन्दै आउँछ अरे। यहाँ यस्तो रमाइलो छ, पिङसिङ हालेको छन् है सबतिर, जम्का भेट। सुबिके नेउपाने छ यहीँ, ए सुबिके खजडा छ यहीँ, हिरो हुँदै गएको के 200 त भने। हेलो my name Subike भन्, बोल लाटो हो यता, बोल बोल। डिप्रेसनमा गएर जान सक्छ जस्तो छ नि यो के हो, चौतारामा ट्याक्क बसेर यहाँ निरे यहीँ छ, हाम्रो मम्मी यहीँ छ नि, दुई म्याम हुनुहुन्छ यहीँ, दुई म्यामको मम्मी हुनुहुन्छ यहीँ। अब हाम्रो चाहिँ यहाँ पिङसिङ छ, पहिला पहिला चाहिँ व्यापक खेलिन्थ्यो यसमा पिङ है, अहिले चाहिँ हाँगा सुकेर सानो भयो, यहाँ खेल्ने भाँचेला भन्ने डर के, भाँचेला तिमी लड्लौ अब लडै लड्छ अरे, डेरिङ डेरिङ। हाम्रो चाहिँ यहाँ भवानी आन्टी हुनुहुन्छ, कराकरी बिहान नि कराउने बेलुका नि कराउने, हँसियाले हिँड्ने कसलाई हानिदिने हो, हान्ने होइन, हँसियाले हिँड्ने दादा। ए बाख्रालाई घाँस हो अरे साथीहरू चाहिँ के ठिक छ यति के हो अरे, के अरे?
पोजिसन मिलेन अलि यता, अलि राम्रो सुटिङ।
ए सबैतिर आफूले आएर गएर भ्याइँदैन अरे। अब आन्टीलाई बिहे गर्नु, ए बिहे त भइसक्यो तपाईँको, बिर्सिया बिर्सिया, दुइटा छोरी छ त, बिर्सिया बिर्सिया, झुक्किया झुक्किया। जाइ सो साथीहरू होइन, this is the next day of Dashain होइन। दसैँको दिन खासै के भ्लग गरेर मान्छे त्यही टिका लाउने खाने, टिका लाउने खाने मात्र, टिका लाउने खाने, टिका लाउने खाने मात्र थियो होइन। अनि अब अहिले भनिदिइहालेँ नेक्स्ट डे होइन, 2 दिनपछि भने यो चाहिँ दसैँको 2 दिनपछि हो। हिजो पनि केही गरेर घर आएर सुते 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 भइयो, आज दोस्रो दिन भयो होइन। आज कति गते हो? 18 गते। आज यो 18 गते हो। हेभी रेन भइरहेको, पुरै पानी परिरहेको छ यहाँ, यस्तो पानी परिरहेको, बिजोड पानी परिरहेको यहाँनिर। हाम्रो तपाईँहरूको के हुन जान्छ भन्दाखेरि 19 गतेबाट चाहिँ टुर भन्ने जस्तो कुरा थियो, तर अब यस्तो बिजोड पानी परेपछि अब के गर्छु, टुर सुर पनि क्यान्सल भइसकेको छ। यस्तो पानीमा टुर गयो भने त कुनै हाम्रो गाडी भयो त्यहीँ खोल्सातिर छिर्ला भन्ने डर छ। अब यहाँ व्यापक पानी परिरहेको, यहाँ राजा म आउँछु भन्थ्यो होइन। अनि त्यो आएपछि हामी यहाँ बिजोड रूपमा यहाँ अगाडि चाहिँ पानी परिरह, अनि त्यहाँ माछा आउँछ कि भनेर माछा यसो एक दुईवटा मारेर हन्टिङ, फिस हन्टिङ देखाउने सोचिरहेको छौँ। त्यो आउँदैछु भन्थ्यो, त्यसो त्यो अहिले जानुभयो त्यहाँनिर जान्छ यो कुलोमा हो। फेरि अलिक ठुलो पानी पर्दा यहाँ राम्रै माछा आउँछ, तर अहिले कस्तो आउँछ अहिले देखाउन तपाईँहरूलाई के हुन्छ त्यो राजा आइस भेटाउन। अब फाइनली राजा मध्ये हेर होइन, यहाँ झुल्यो यसो भयो कि पानी खासै ठुलो पऱ्यो नि त, नालीमा पानी नै छैन कसरी मार्ने म त?
त्यहाँ हेर्नु त अन्त कहीँ जानु नि मिल्छ, अन्त नि मिल्छ,
त्यही हो मार्ने, त्यहाँभन्दा खतरा माछा कहीँ आउनु कसम।
त्यस्तो हुँदैन।
को माछा खाने एकचोटि खोला झुल त्यहाँ जाउँ, त्यहाँ हेरेर आउनु होइन।
त्यो छोडिदिनु। यहाँ हामीले माफ गरौँ माछालाई होइन, हामीले अन्त जानुपर्ने हुन्छ।
अन्त होइन कि यही हो कि मार्ने बेस्ट ठाउँ यही हो कि यहाँ यति माछा आउँछ त ढाँटे होइन मैले लोड माछा आउँछ यहाँ।
उहाँ जसरी पनि माथि लिएर आयो भने ठुलो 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 माछा
मेरो हातमा न एउटै मलाई 4-5 किलोको माछा आउँछ कि। यसो हुन्छ कि रिसोर्टको त्यो पानी भरेर सबै रिसोर्टको माछा आउँछ यहाँनिर। एउटा अस्ति 15 मिनटमा 3 होइन यति 15 मिनटमा 3 बोरा माछा लिएर गएको उता उता पछि उता घरको मान्छेले।
कत्रो गइरहेको थियो अनि गइरहेको ठुलो नै पानी आएन कसरी कसरी
अनि हो अहिले पानी नै छैन कि फेरि त्यही तनाव भयो कि। अहिले अब हामी रुक्ने कि पानी पर्ने नि एकछिन
मैले मोबाइल ल्याएर
एकछिन पानी पर्ने यहाँ बिरेन होस् भनेर बस्छ कि नि। मेरो त टुर थियो यार उन्नाइस, भोलिबाट खै त।
कहीँ जान पाउँदैन
आज कति 18 कि 19? 18 होइन, कति 19 18?
होइन।
मैले टिका 16, हिजो 17, आज 18। ल ल एकछिन हामी खाताबाट खोल नि त,
त्यहाँ हेरेर आउँ न, त्यो हेरेर स्क्याम हाने यार मलाई।
खोल कसले स्क्याम हाने छैन मैले, सानो सानो त अहिले पनि पाइन्छ त्यहाँ।
सानो सानो होइन, माछा हुनु पऱ्यो, ठुलो सानो फरक परेन। बेलुका खाजा खानुपर्छ माछा। अहिले माछा पाकिरहेको घरमा खास भन त
मेरो घरमा खसी पाकिरह त्यो माछा साछा मलाई मिठो लाग्दैन खासमा।
माछा
फेरि
हिजो बफ पाके हो, सामी कबाब,
अहिले बस अहिले बलिदियो भने कहीँ त भन्छ अहिले पाइरहेको छ।
सामी कबाब।
बाहिर पानी त परिरहेको छ कि तर त्यो लेभलको हेभी रेन भएको छैन। अनि त्यो कुलोहरू नि भरे छैन, माछा आएन। त्यसैले मैले राजालाई पठाइदिइसकेँ। अब चाहिँ अलिक ठुल्ठुलो पानी पर्न थालेको जस्तो भाइ 3-4 बजीतिर आऊ अनि जानुपर्छ भनेर पठाएको छु मैले। अब चाहिँ अलिक ठुलो परिरहेको होइन, गुरुङ गुरुङ पऱ्यो है, अब चाहिँ गुरुङ गुरुङ पऱ्यो। अब एकैछिन चाहिँ यहाँ गेम सेम खेलौँ, अनि 4 बजेपछि चाहिँ हुन्छ केही न केही। बाहिर झरी छ, अब त्यहाँको it's time for a tea break भनौँ न, अब यसो टी ब्रेक गरौँ। साथीहरू समय भनेको चाहिँ दिउँसोको 3 बजिसक्यो होइन। यहाँ चाहिँ बेला खाजा खाने बेला भएको रहेछ, मासु चुरा मासु चुरा होइन। अब यहाँ बाहिर तपाईँहरूलाई म त्यहाँको एकचोटि फेरि लान्छु। पानी परेको परेछ साथीहरू, यति पानी परिरहेको यति पानी परिरहेको के भन्ने मैले तपाईँहरूलाई। ल यहाँ हेर्नु न चारैतिर हेभी रेनफल छ, हेभी रेनफल। माछा मार्न जानुपर्ने, माछा मार्न जानु पनि पाइएको छैन होइन। किन भन्दाखेरि उयो यो नालीमा भुर्र आयो भने यहाँ यस्तो माछा अस्ति नै पालि 5 मिनटमा 5-7 बोरा माछाहरू लिएर गएको थिएँ। अब पहिला सोच्नु म यहाँ खाजा नास्ता गर्नु पऱ्यो। यहाँ हेर्नु न 3 पनि भइसक्यो होइन, खाजा नास्ता गर्नु पऱ्यो। खाजा नास्ता गरेपछि भेटौँला हजुरहरूलाई। सो ल है साथीहरू होइन, मैले तपाईँहरूलाई जहाँ राजा र म यहाँ माछा मार्न जानु पऱ्यो भनेर भनेको थिएँ नि, त्यो ठाउँमा चाहिँ अहिले यहाँनिर अब त पानी पनि ह्युज पर्न थालिसक्यो होइन। त्यहाँ मान्छेहरू पुरै माछा मारेर आइसकेका छन्। त्यहाँनिरबाट अब 1 2 3 4 5 6 जना आएछन् माछा मारेर पनि। अब यहाँबाट मैले तपाईँहरूलाई कसरी देखाउने, उहाँनिर छन् होइन। अब त्यहाँनिर त फेरि यति माछा आउँछ साथीहरू, यति माछा आउँछ होइन, त्यो माछाको परेकास्तै छैन कि, कल्पनै गरेर नमिल्ने माछा आउँछ कि त्यहाँनिर। अब आफू जान पाइएन, तनाव भइरहेको छ। सो म पनि त्यहाँ साथीहरू, म पनि त्यहाँ एकलौट गएर चाहिँ हेरेर आउनु पऱ्यो होइन। क्यामेरा चाहिँ निकाल्नु यसो यत्रो पानी परेर वाटरप्रुफ मोबाइल पनि होइन, त्यहाँ एकचोटि वाच मात्रै गरेर आउँछ म। पोहोर पालि पनि मलाई 5-7 बोरा लिएर गएको थिएँ होइन, त्यही भएर अहिले नि हेर दाउ पारेर चाहिँ पोहोर पालि 5-7 जनाको परिवार हेर 1 2 3 4 5 जना आयो कम छ, 5 जना आयो माछा मारेर। साथीहरू कस्तो इङ्ग्लिस लाग्छ। सो साथीहरू होइन, it's still raining outside, यति पानी परिरहेको छ। भोलि त बेलुका टुर हिँड्नु थियो, त्यो पनि क्यान्सल भइसक्यो। अब के कस्तो हुने हो, पानी कहिले रहने हो हेर्नुपर्ने हुन्छ है। आज 18 गते बेलुकासम्म बिजोड पानी परिरहेको। यस्तै भयो आजको ब्लग। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को ब्लगमा। तबसम्मलाई बाई।